अधिकांश नेतृत्वहरू निष्कलङ्कित हुनुहुन्छ, राष्ट्रवादी हुनुहुन्छ, साधकी हुनुहुन्छ र बौद्धिक हुनुहुन्छ। देशलाई नयाँ चिज दिनु खोजिरहनु भएको छ, समाजवादमा जाने भन्नुभएको छ। दोस्रो कुरा, तेस्रो कुरा चाहिँ जो हरेक मोर्चामा, हरेक आन्दोलनमा, हरेक सङ्घर्षहरूमा चाहिँ अगाडि खर्च युवाहरूको भर पर्नु भएको छ उहाँहरू। यो तिनै चिजबाट आकर्षण भएर हामी एकीकृत नेकपा समाजवादीमा एकीकरणको पहल गरेको हो र हामी समाहित भएको हो। सङ्ख्याको हिसाबले 2/3 पार्टी हुँदाखेरि पनि जनताको जीवनमा कुनै परिवर्तन भएन, देशको रक्षाको सवालमा कुनै परिवर्तन भएन भने त्यो ठुलो पार्टीको के अर्थ भयो र? ठुलो पार्टी हुने होइन, राम्रो पार्टी हुने हो, हाम्रो पार्टी हुने हो, राम्रो पार्टी हुने हो, जनताको पार्टी हुने हो। मुकाबिलाको सन्दर्भमा म के भन्न चाहन्छु भने मलाई लाग्छ यो एकीकृत समाजवादी पार्टीले जनताको जीवनको रक्षा गर्ने सवालमा, देशको रक्षा गर्ने सवालमा यो पार्टीको मुकाबिला कसैले नगरे हुन्छ, त्यो नजिताए हुन्छ। रेलका सपना देखाइयो पहिला, जहाँ समुद्र नै छैन त्यहाँ पानी जहाजको सपना देखाइयो। अब अहिले हिजो अस्ति चाहिँ अन्तरिक्षको सपना देखाइरहेका छन्। यस्तै ताल हो भने मलाई लाग्छ यो 2-4 महिनापछि चुनावभन्दा पहिला पहिला तपाईँ हाम्रो पार्टीमा आउनुहोस्, हामी सिधै स्वर्गको सपना पनि देखाइदिन्छौँ भने स्वर्गको टिकट काट्न बेल आउँदैन। यस पार्टी एकता घोषणा कार्यक्रमका अध्यक्षज्यू, नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालज्यू, पार्टीका वरिष्ठ उपाध्यक्ष तथा बागमती प्रदेशका मुख्यमन्त्री कमरेड राजेन्द्र पाण्डेज्यू, त्यस्तै पार्टीका उपाध्यक्ष धनबहादुर शाहज्यू, पार्टीका उपमहासचिव कमरेडहरू र एकीकृत समाजवादी पार्टीबाट प्रतिनिधित्व सरकारमा मन्त्रीको रूपमा प्रतिनिधित्व गर्नुहुने र अन्य पार्टीका समग्र पदाधिकारी कमरेडहरूलाई र मञ्चमा आसीन समग्र साथीहरूलाई र हलमा उपस्थित सम्पूर्ण साथीहरूलाई सबभन्दा पहिला स्वीकार्नुहोस्, म क्रान्तिकारी अभिवादन टक्राउन चाहन्छु। साँच्चीकै एउटा कुराले गम्भीरतापूर्वक सोच्न बाध्य बनाएको छ। 2006 सालमा कमरेड पुष्पलालले एउटा सपना देखेर कम्युनिस्ट पार्टीको निर्माण गरेका थिए होला। त्यस्तै गरी 2032 सालमा चाहिँ कोअर्डिनेसन केन्द्र बनाउने बेला कमरेड माधव कुमार नेपालले पनि, वर्तमान नेकपा यसका अध्यक्षज्यूले पनि एउटा सपना देखेर चाहिँ पार्टी निर्माण गर्नुभएको होला। त्यस्तै गरेर एउटा सपना देखेर 2058तिर हामी पनि तत्कालीन नेकपा माओवादीको सशस्त्र जनयुद्धमा चाहिँ सहभागी भयौँ। राजनीतिक रूपमा, फौजी रूपमा सशस्त्र विद्रोह गर्ने पार्टीको एउटा कार्यदिशाले एउटा उभार ल्याउँदै गर्दाखेरि चाहिँ 2062 सालको असोज कार्तिकतिरको तत्कालीन नेकपा माओवादीको चुनाव बैठकले जुन उद्देश्यको लागि चाहिँ हतियार उठाउँ भनेको थियो, त्यो उद्देश्य पुरा नहुँदै फेरि हतियार छोडौँ भन्ने त्यतिखेरको एउटा ऐतिहासिक भन्ने गरिन्छ। उहाँहरूले चाहिँ ऐतिहासिक भन्नुभएको छ, हामीले दुर्भाग्य पनि भन्छौँ त्यसलाई। उहाँले चाहिँ परित्याग गर्ने निर्णय गर्नुभयो, हामीले असहमति दर्ज गऱ्यौँ। त्यतिखेर ठुला नेताहरूका असहमति दर्ज भए, त्यतिखेर न्युजहरूमा आए। असहमति दर्ज गर्नेमा त्यतिखेर मणि थापा, मोहराम खनालहरू, रविन्द्र श्रेष्ठहरू पनि हुनुहुन्थ्यो। उहाँहरू पहिला निक्लिनु भयो। हामी अलि तल्लो तहमा थियौँ, हाम्रो त्यति न्युजको विषय त बनेन, तर एउटा त्यसले एउटा तरङ्ग पार्टीभित्र चाहिँ ल्याएको थियो। त्यतिखेरको सन्दर्भमा जनयुद्धको निरन्तरताको लागि हामीले 2062 फागुन 2 गतेको दिन दाङबाट चाहिँ सशस्त्र विद्रोह कायम राख्ने गरी हामीले पार्टी सञ्चालन गरिराख्यौँ। बुझ्दै जाँदाखेरि 10 वर्ष युद्धले देश थिलो थिलो भइरहेको अवस्थामा, समग्र जनता चाहिँ शान्ति चाहिरहेको त्यतिखेरको अवस्थामा, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिले कुनै पनि अवस्थाले हाम्रो मुभमेन्टलाई चाहिँ, हाम्रो गतिविधिलाई चाहिँ त्यति सजिलैसित चाहिँ स्वीकार्न नसकेको अवस्था हामीले 2069सम्म आउँदै गर्दाखेरि जसरी हामीलाई महसुस भयो, त्यसपछि हामीले पार्टीको कार्यदिशा चाहिँ बदल्नुपर्छ, नयाँ ढङ्गले चाहिँ सोच्नुपर्छ भन्ने त्यो महसुस भइसकेपछि हामीले शान्ति प्रक्रियाका पहलहरू अगाडि बढाउन थाल्यौँ र तत्कालीन सरकारसित 2069 हुँदै अहिलेसम्म पनि सायद सबैभन्दा लामो वार्ता गर्ने, सहमति गर्ने र कार्यान्वयन केही नहुने हाम्रै पार्टी होला सायद यो सरकारसित र अहिलेका सरकार यहाँसम्म आइपुग्दाखेरि झन्डै 9 वर्ष बितेछ शान्ति प्रक्रियाका आउँदै गर्दाखेरि, 69देखि अहिलेसम्म 9 वर्ष बितेछ शान्ति प्रक्रियाका नाममा, वार्ताका नाममा, सहमतिका नाममा। मैले सपनाको कुराकानी गरिरहेका थिएँ, सायद कमरेड पुष्पलाल कमरेड हुन् अथवा चाहिँ माधव कमरेड हुन् अथवा चाहिँ हामी नै हुन्। ठुलो सपना देखाइदियौँ होला हामीले, नेपाली जनताको घाँसको सपना, दुई छाक चाहिँ भात खान पाउने सपना, सबै जनताहरूले चाहिँ आङ ढाक्न पाउने सपना, सबै जनताले नचोइने छानो हुने सपना, आफ्ना छोराछोरीले निःशुल्क स्वास्थ्य शिक्षामा पहुँच राख्ने कुरा, त्यो सपना, र स्वदेशमै रोजगारीको कुरा, त्यो पनि सपना। सायद त्यही सपना हुनुपर्छ र अन्याय परेको बेला चाहिँ न्याय दिने एउटा ठाउँ, त्यही सपना हो जस्तो लाग्छ। 2006 सालमा देखेको सपना पनि त्यही, 2032 सालमा देखेको पनि त्यही, जनयुद्धले देखाएको सपना पनि त्यही, र अहिले देखिरहेको जो अहिले नयाँ हामीले एकीकृत समाजवादीले एउटा समाजवादी क्रान्ति भनिरहेको छ, समाजवादको दिशामा अगाडि बढौँ भनिरहेको छ, त्यो समाजवादको सपना पनि त्यही हो जस्तो मलाई लाग्छ। हामीले हिजो गणतन्त्रले चाहिँ यो सपना दिन्छ भन्ने भनेका थियौँ, सायद हिजोका अग्रजहरूलाई लाग्यो होला गणतन्त्रभित्र यो सबै प्राप्ति हुन्छ, हामीलाई पनि त्यही लागेको थियो गणतन्त्रभित्र यो प्राप्ति हुन्छ, तर गणतन्त्रभित्र यी चिजहरू चाहिँ प्राप्ति हुने रहन्छन्, राजनीतिक अधिकारहरू के प्राप्ति हुँदो रहेछन्, तर घाँस बाँसको बाद शिक्षा स्वास्थ्य रोजगार भनेर एउटा हामी जो भनिरहेका हुन्थ्यौँ त्यो व्यावहारिक रूपमा चाहिँ त्यो हुँदो रहन्छ। हामीले अहिले पनि देखिरहेका छौँ गरिबका छोरछोरीहरू बोर्डिङ स्कुलको गेटबाट बाहिर निकालेका हुन्छन्, फी तिर्न नसकेको कारणले गर्दाखेरि सर्टिफिकेटहरू चाहिँ बन्द गरिराखेको हुन्छ, निजी अस्पतालका छतबाट चाहिँ हाम फालिरहेका हुन्छन् बिल तिर्न नसकेर उपचार गरेको, र कैयौँ आमा बुवाहरू, कैयौँ दाजुभाइ दिदीबहिनीहरू अझै पनि मैले भन्छु पैसा नभएकै कारणले गर्दाखेरि चाहिँ उपचार गर्न नपाएर काल पर्खेर बसिरहेका छन् अहिले पनि। भने अझै पनि अब जनतालाई के लागिरहेको छ, हामीलाई के लागिरहेको छ भने यो गणतन्त्रले यी चिजहरू चाहिँ दिन सक्दैन, अब समाजवादमा जानुपर्छ। फेरि समाजवादलाई पनि हामी बिगार्यौँ भने त फेरि त्यसपछि पनि सोच्नुपर्छ। तर अहिलेको लागि चाहिँ हामीले बुझ्ने कुरा के हो भने समाजवादमा यी कुराहरू प्राप्त हुन्छन् कि त, त्यसो भए हुनाले हामी यी समाजवादमा जान्छौँ।
र फेरि पनि हामीले के भन्छौँ भने यदि समाजवादभित्र पनि यी कुराहरू पर्दैन भने, समाजवादले पनि यी चिजहरू दिन सक्दैन, जनताका आधारभूत आवश्यकताहरू समाजवादले पनि पुरा गर्न सक्दैन भने त्यो समाजवादको पनि अर्थ छैन त्यसपछि। त्यसो भएको हुनाले सबै साथीहरूलाई म यही हलबाट, यही मञ्चबाट के भन्न चाहन्छु भने हाम्रो देशैभरिको साथीहरूलाई, देशैभरिको नेता कार्यकर्ताहरूलाई, सबै साथीहरू यहाँ उपस्थित हुनुभएको छैन, प्राविधिक कारणले छोटो समय भयो, टाढा टाढा साथीहरू हुनुहुन्छ, केही साथीहरू बाटोमा हुनुहुन्छ। सबै साथीहरूलाई यही मञ्चबाट म के सन्देश दिन चाहन्छु भने नेपाली जनतालाई भन्ने कुरा पनि र पार्टी, हाम्रो पार्टी आन्तरिक पार्टीभित्रको जो अहिलेसम्म हाम्रो पार्टीभित्रको सबै साथीहरूले बुझ्ने कुराकानी के हो भने क्रान्तिकारी कम्युनिस्ट ध्रुवीकरणको प्रक्रियामा जानु जरुरी छ। यसको लागि नेकपा एकीकृत समाजवादी नै किन त? दुई तिनवटा पोइन्ट मात्रै बुझ्नुपर्छ हामीले, धेरै बुझ्नै पर्दैन, दुई तिनवटा पोइन्ट भन्दा हुन्छ। तपाईँ जनतामा पनि भन्ने त्यही हो, आफूले बुझ्ने पनि त्यही हो। नम्बर एउटा, अधिकांश नेतृत्वहरू निष्कलङ्कित हुनुहुन्छ, राष्ट्रवादी हुनुहुन्छ, साधकी हुनुहुन्छ र बौद्धिक हुनुहुन्छ। नम्बर एक। नम्बर दोस्रो कुरा, देशलाई नयाँ चिज दिनु खोजिरहनु भएको छ, समाजवादमा जाने भन्नुभएको छ। दोस्रो कुरा। तेस्रो कुरा चाहिँ जो हरेक मोर्चामा, हरेक आन्दोलनमा, हरेक सङ्घर्षहरूमा चाहिँ अगाडि खर्च युवाहरूको भर पर्नु भएको छ उहाँहरू। यो तिनै चिजबाट आकर्षण भएर हामी एकीकृत नेकपा समाजवादीमा एकीकरणको पहल गरेको हो र हामी समाहित भएको हो भनेर भन्नुहोस् देशैभरि। दुई तिहाई नजिकको सरकारबाट त हामी गुजिरहेका छौँ, गुजेर आइसक्यौँ यहाँसम्म। 3.5 वर्षको पिरियडमा साँच्चीकै यदि नेतृत्व ठिक ढङ्गको नेतृत्व हुनुहुन्थ्यो भने सायद यो घाँस बाँस कपास, शिक्षा स्वास्थ्य, रोजगार, यी सामान्य आधारभूत जनताका समस्याहरू समाधान भइसक्थे। विकासको नाममा भ्यू टावरहरू र डोजरहरू बाहेक केही देखिएन। अनि राम मन्दिरहरू र जलहरीहरूले जनताको गाँस टाल्न सकिएन। त्यस्ता काण्डहरूको त कुरै छोडौँ। मैले अस्ति मात्रै त्यही प्रसङ्गमा मैले भन्न गएको थिएँ, अस्ति एउटा हामी सबैले देखेको कुरो हो त्यो, काङ्ग्रेसले हामीसित मुकाबला गर्न सकेका छैन, माधव नेपालको के जाति भन्दै हुनुहुन्थ्यो। म यहीँबाट के भन्छु भने मुकाबला गर्न सक्दैन कमरेड माधव नेपालले, भ्रष्टाचारमा मुकाबला गर्न सक्नुहुन्न, कमेडियनमा मुकाबला गर्न सक्नुहुन्न। एकीकृत समाजवादी पार्टी डाइनामाइटहरूको पार्टी भइसक्यो, अब यो डिटोनेटरहरूको पार्टी भइसक्यो। चलाउँदाखेरि अलि होसियार भएर चलाउनु पर्छ भन्ने म यहाँबाट भन्न चाहन्छु। अब डाइनामाइटलाई समझदारीपूर्वक चलाउने हो भने ठुल्ठुला पहाड पनि फोड्छ त्यसले, जनताको जीवन सहज बनाइदिन्छ, ठुल्ठुला चाहिँ युद्धहरूमा चाहिँ दुश्मनलाई मार्ने काम पनि गर्छ त्यसले, जति जे पनि हुन्छ। तर मजाकको रूपमा चलाइदियो भने ज्यान जाने सम्भावना पनि गर्छ, त्यो तयार हुन्छ त्यसले। र अर्को कुरा मैले यहीँबाट के भन्न चाहन्छु भने सङ्ख्याको हिसाबले कुन पार्टी ठुलो छ या कुन पार्टी सानो छ त्यसको त्यति ठुलो अर्थ हुन्छ जस्तो मलाई लाग्दैन। सङ्ख्याको हिसाबले दुई तिहाईको पार्टी हुँदाखेरि पनि जनताको जीवनमा कुनै परिवर्तन भएन, देशको रक्षाको सवालमा कुनै परिवर्तन भएन भने त्यो ठुलो पार्टीको के अर्थ भयो र? ठुलो पार्टी हुने होइन, राम्रो पार्टी हुने हो, हाम्रो पार्टी हुने हो, राम्रो पार्टी हुने हो, जनताको पार्टी हुने हो। त्यसो भए हुनाले मुकाबिलाको सन्दर्भमा म के भन्न चाहन्छु भने मलाई लाग्छ यो एकीकृत समाजवादी पार्टीले जनताको जीवनको रक्षा गर्ने सवालमा, देशको रक्षा गर्ने सवालमा यो पार्टीको मुकाबिला कसैले नगरे हुन्छ, त्यो नजिताए हुन्छ। र म एउटा सुझाव छोट्याउँदैछु र सुझाव पनि के दिन चाहन्छु भने हामी सबैले बुझ्नुपर्ने कुरा, सपना हुने खालका मात्रै देख्नुपर्छ र देखाउनु पनि पर्छ भन्ने हो। जनतालाई सपना देखाउँदा देखाउँदै साँच्चीकै सपना पनि नपत्याउने स्थिति भइसक्यो। रेलका सपना देखाइयो पहिला, जहाँ समुद्र नै छैन त्यहाँ पानी जहाजका सपना देखाइयो। अब अहिले हिजो अस्ति चाहिँ अन्तरिक्षको सपना देखाइरहेका छन्। यस्तै ताल हो भने मलाई लाग्छ यो 2-4 महिनापछि चुनावभन्दा पहिला पहिला तपाईँ हाम्रो पार्टीमा आउनुहोस्, हामी सिधै स्वर्गको सपना पनि देखाइदिन्छौँ भने स्वर्गको टिकट काट्न बेल आउँदैन। त्यसो भए हुनाले हामीले त्यहाँबाट पाठ सिक्नुपर्ने हुन्छ। बोल्ने कम, काम बढी गर्ने र जनताको जीवनसित जोडेर मात्रै काम गर्नुपर्छ भन्ने लाग्छ मलाई। हामीले जनताको जीवनभन्दा बाहिर गएर हामी काम गर्न खोज्यौँ भने हामी पनि सफल हुँदैनौँ। फेरि 22 दलीय मोर्चामा एमसिसीको विरोध हुँदै गर्दाखेरि चाहिँ हामी माइतीघर मण्डलमा चाहिँ थुप्रै पटक गयौँ। त्यहाँ कमरेड मोहन वैद्यदेखि लिएर सिपी मैनालीदेखि लिएर 22 दलीय मोर्चा भन्ने थियो, त्यही मोर्चामा हामी पनि आबद्ध थियौँ। एजेन्डाको हिसाबले त एमसिसी ठिकै हो, संशोधन नगरिकन पास गर्दाखेरि देशलाई चाहिँ नोक्सान हुन्छ भन्ने त छ नि त। पार्टीको धारणा पनि त्यो हो, हाम्रो धारणा पनि त्यो हो। हुबहु पास गर्नु हुँदैन भनेर त्यसका लागि चाहिँ विरोध गर्दै गर्दाखेरि चाहिँ 22 दलको गठबन्धनमा मुस्किलले 35 जना उपस्थित हुनुहुन्थ्यो, मुस्किलले 35 जना। त्यही ठाउँमा एउटा अभियन्ता आउँछ, अभियन्ताको न कुनै सङ्गठन छ, न कुनै ठुलो भिजन छ, न देश बनाउने सपना छ। एउटा अभियन्ता चिच्याउन आउने बित्तिकै 1-2 हजार त्यतिकै जम्मा हुन्छन् त्यहाँ। त्यो किन त? त्यसले जीवनका कुराकानी गर्छ क्या, जनताको जीवनका कुराकानी गर्छ, शिक्षाका कुरा गर्छ, स्वास्थ्यका कुराकानी गर्छ, रोजगारका कुराकानी गर्छ, बन्दुक उद्योग खोल्ने कुराकानी गर्छ। त्यसो भए चाहिँ जनता आकर्षित भएर आएको हुन्छन् क्या। हामीले पनि हावादारी गफ भन्दा जनजीविकासित सम्बन्धित विषयलाई लैजाने र नयाँ कार्यक्रम दिने। गणतन्त्रले समस्याको समाधान गर्दैन भने अलि नेपाली सुहाउँदो गणतन्त्र के हुन सक्छ त? त्यसको मोडलको पनि विकास गर्नुपर्छ हामीले भन्ने बेला जनगणतन्त्र भन्छ, समाजवादी गणतन्त्र भन्ला अथवा चाहिँ अरू कुनै मोडलहरू होला, त्यसको विषयमा चाहिँ व्यापक बहस र छलफल चलाउँदै जनताको जीवनलाई परिवर्तन गरेर देशलाई चाहिँ रक्षा गर्ने व्यवस्थातिर नै एकीकृत समाजवादी पनि गइरहेको छ र हामी पनि त्यति जानुपर्छ भन्ने मलाई लाग्छ। अन्तिममा म के भन्न चाहन्छु भने फेरि पनि देशैभरिका साथीहरूलाई दुई तिनवटा पोइन्टहरू मैले भनिसकेँ। ती दुई तिनवटा पोइन्ट भन्दै जुझारु साथ एकीकृत समाजवादी पार्टीलाई जनताको साँच्चीकै पार्टी, वास्तविक पार्टी, राम्रो पार्टी, आफ्नै पार्टी भन्ने कसरी पार्न सकिन्छ, विशेषतः त्यसमा ध्यान दिएर अगाडि बढ्नु होला र हामी पनि त्यसरी नै अगाडि बढिरहेका छौँ र हामीले पनि नेतृत्वलाई त्यही ढङ्गले चाहिँ पार्टीलाई अगाडि बढाउनु पर्छ भन्ने ढङ्गले चाहिँ हामी यहाँ कुराकानी गर्नेछौँ र नेतृत्वले प्रतिबद्धता पनि जनाउनु भएको छ। हामी जनताको जीवनसित जोडिएका विषयहरूलाई उठाउँछौँ, जनताको जीवनहरूसित जोडिएका विषयवस्तुलाई चाहिँ सम्बोधन गर्छौँ, हामी त्यसैमा चाहिँ प्रतिबद्ध छौँ भन्ने भइसकेपछि पार्टी एकताको कार्यक्रम यहाँ सम्पन्न भएको हो। त्यसो भए हुनाले सबै साथीहरूलाई आफ्नो क्षेत्रमा गएर जुन जिम्मेवारीले पार्टीले दिन्छ सहर्ष स्वीकारेर नयाँ चिज के पार्टीले दिन खोजिरहेको छ त्यसमा चाहिँ इमान्दारीपूर्वक, निष्ठावानपूर्वक, प्रतिबद्धताका साथ लाग्नुहोला भन्दै म दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।